यहाँ भएका भाइ बहिनीहरूलाई पनि स्वागत गरिदिनु हुनको लागि म दुई शब्द भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल भाइ बहिनीहरू अलिकति यता आउनु है। धन्यवाद। आज यस फेरि भेटौँला भन्ने कार्यक्रम सञ्चालन गरिरहनु भएका सर अब मिज्यू र आज यस फेरि भेटौँला भन्ने कार्यक्रमको अध्यक्षता गरिरहनु भएको यसै महेन्द्र माविका हेड सर उत्तम कुमार लामिछानेज्यू र यस कार्यक्रमको
भाषण सुन, भाषण सुन्नुपर्छ।
अतिथि गरेर बस्नुभएका हाम्रा यसै स्कुलका सह प्रधानबागज्यू, ड्यासमा आसीन हुने अतिथिज्यू लगायत सम्पूर्ण सर मिस र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिंहको 6 नम्बरको वडाको तर्फबाट नामै काफी छ, फेरि भेटाउन भन्नेमा छ।
यो समाएर बसिरहनु ल, यो समाएर बसिरहनु ल, ल नहल्लाइकन ल।
स्वीकार्नुहोस् भाइ बहिनीहरू सबैले थ्याबुल्ची टासिदिने नमस्कार। आज कता कताबाट अचानक भाइ बहिनीहरूसँग अलिकति मनमा चसक्क लाग्ने दिनमा कहाँबाट आइपुग्यो मलाई थाहा छैन। भाग्यले, समयले, अवस्थाले यो तपाईँ हाम्रो आज जुर्ने छुट्ने यो कार्यक्रममा अलिकति भित्रैदेखि चिसोपन हुनेको दिनमा यो भाग्यले नै साथ दियो होला। कता कताबाट म काठमाडौँबाट निस्केको मान्छे यता मोटर लिएर आएर भाइ बहिनीहरूसँग यो अलिकति खुसियालीपन हुँदा हुँदा पनि बाहिरी खुसी हाँसो मुख देखाउँदा देखाउँदा पनि भित्री मन चाहिँ कता कता चिसो हुनेसम्ममा यो कार्यक्रममा आइपुग्यो। के गर्ने के गर्ने कस्तो गर्ने भन्नेमा छ। अब एउटा सम्झना आउँछ भाइ बहिनीहरू, हेर है, जीवनको सङ्घर्ष धेरै गर्नुपर्छ। मैले अहिलेसम्म नि भोगेर अहिलेसम्म नै मलाई पनि कस्तो कस्तो लागिरहेछ। अहिलेको तपाईँहरू जो भने जस्तो त भने तपाईँहरूको जस्तो जिन्दगी मैले पाएको थिएन। म पढ्छु भन्दा भन्दा भूमेश्वरीमा जति भागेर पढ्न जाँदा पनि पढ्न पाएन। मैले 5 क्लास पास गरेर भूमेश्वरीमा जाँदाखेरि अन्तिम परीक्षा पनि दिन नपाएर म त्यो दिनको सम्झना, त्यो दिनको याद गर्दाखेरि मलाई पनि कता कता धेरै रुनु मन लाग्छ। तर सङ्घर्ष गर्नुपर्छ, आत्तिनु हुँदैन, कुनै खुसीमा मातिनु हुँदैन, कुनै दुःखमा आत्तिनु हुँदैन। सङ्घर्ष गरेर आत्तिएर बिचैमा थाकेर बस्यो भने त्यो सफलता कहिले पनि जिन्दगीमा पुरा हुँदैन। मैले पढ्न नपाउँदा पनि नपाए पनि मेरो भविष्यमा मेरो छोरा छोरीलाई चाहिँ पढ्नुपर्छ र यी चोक भन्ने ठाउँमा सबै जनजाति तामाङै तामाङ बसेको ठाउँमा यो ठाउँमा चाहिँ मावि चलाएर अबको बच्चाहरूलाई एसईसम्म चाहिँ पढाउनु पर्छ भन्ने सङ्घर्ष त्यही दिनमादेखि गरेर मैले पढ्न पाउँदा नपाउँदा पनि दुःख लागेको छैन। एकछिन है नानी बाबुहरू है, अहिले शिक्षण गरौँला है। मेरो दुईटा छोरा अनिल, सबिन, रेशमाले यही महेन्द्र माविबाट एसई पास गरेर मेरो अनिल अहिले क्यानाडा भन्ने ठाउँमा पुगे। मेरो छोरी रेशमा यही स्कुलबाट चाहिँ यही महेन्द्र माविबाट एसईई दिएर अहिले 8औं सेमेस्टर छ, बिएलएलबी भन्ने कानुन व्यवसाय पढ्दैछ। फेरि कम्पिटिसन लडेर पोखराको पृथ्वीनारायण क्याम्पसमा नाम निकाली। उसले 8औं सेमेस्टरमा अहिले पढ्दैछ। र मेरो छोरा सबिन इचोक मावि जहाँ त्यहाँ पढ्यो। अलिकति थोरै समय लिन्छु भाइ बहिनी है, यता ध्यान दिनु। त्यस पछाडि इचोक माविमा अलिकति पढाइ त्यस्तै त्यस्तै भएको कारणले मैले मेलम्ची घ्याङ लिएर गएँ। मेलम्ची घ्याङमा गएर गइसकेपछि त्यहाँ मैले वास्तविकता बुझ्दाखेरि र मेरो छोरा सबिनको कुरा बुझेर र मैले पनि त्यहाँ वास्तविकता बुझ्दाखेरि धेरै कठिनहरू हुँदो रहेछ। र त्यसो भए तिमी के गर्छौ भनेर मैले भन्दाखेरि यतिको पढ्ने त म जहाँ गए पनि पढ्छु, तर म कि महेन्द्र मावि पढ्छु कि त म काठमाडौँ पढ्छु भनेपछि अलिकति अब यहीँबाट त छुटाइसकेपछि त इचोकको माविबाट चाहिँ यहाँ त्यहाँबाट निकालेर मेलम्ची घ्याङ पुऱ्यायो। मेलम्ची घ्याङबाट यहाँ ल्याएर पढाउँदाखेरि अलिकति सन्देश, अलिकति समाजले हेर्ने चाहिँ अलिकति दृष्टिकोण फरक हुन्छ भन्ने हिसाबले मैले काठमाडौँ लगेँ। लगिसकेपछि मान्छेले चाहेपछि सबै हुने रहेछ। काठमाडौँमा पढाउने डबल खर्च हुन्छ, त्यो खर्च गरेर यहीँ पढ्छ, यहीँ गर्नुपर्छ भन्ने मैले यही महेन्द्र माविमा 9मा भर्ना गरेर लिएर आएँ। आखिरमा अलिकति बिचमा अलिकति पढाइ कमजोर पनि भए, सरहरूले सिकाएको कारणले होइन, आफ्नै आफै पढ्न नजान्ने सिक्न नजान्ने हिसाबले अलिक कमजोर भए। हुँदा हुँदा पनि उसले एसईई पास गरेर यहाँबाट निस्के र 11-12 मैले अहिले जेएमसी कलेजमा भर्ना गरेको छु, त्यहाँ पनि पढाइ राम्रो गरेको छु। एउटा सन्देश के हुन्छ भने जहाँसुकै ठाउँ राम्रो, सुत्ने ठाउँ राम्रो भए, आफू सरसफाइ भयो भने भएन भने त्यो सुत्ने राम्रो ठाउँ ओछ्यान राम्रो भएर केही पनि काम लाग्दैन हेर भाइ बहिनीहरू है। अब त्यो हिसाबले आफू जहाँ आफूले गर्न खोज्यो भने जहाँ पनि हुन्छ। यो स्कुलको अर्को केही गर्नु पर्दैन, म जस्तो सामान्य मान्छे हुन्थ्यो, त्यस हिसाबले मेरो छोराछोरी तिनटै छोरा तिनटै बच्चा यहीँबाट यही महेन्द्र माविबाट एसईई दिएर अहिले आफ्नो ठाउँमा आफ्नो उसले गरेर पढिरहेछ। त्यही हिसाबले भाइ बहिनीहरू मैले भन्न खोजेको के हो भने आफूले मेहनत गर्नुपर्छ। थकान भन्ने चिज, आत्तिने प्रयास भन्ने चिज कहिले पनि हरेस खानु हुँदैन। त्यही भएर सबैले भन्ने गरेको छु, त्यो सुन्ने पनि गरे होला, तपाईँले गीत पनि गाउनु गरेको छु। फुलको आँखामा फुलै सञ्चरा, काँडाको आँखामा काँडै सञ्चरा भन्ने हुन्छ। भाइ बहिनीहरूलाई फेरि भेटाउन भन्ने होइन, जीवनभर भेट्ने नै हो। एउटा कुरा के गर्न मैले के भन्न चाहन्छु भने आशा पनि राख्छु तपाईँहरूसँग, यति यहाँबाट एसईसीमा एसईसी दिनुहोस्, राम्रो गरेर राम्रो नतिजा ल्याउनुहोस्। तपाईँहरूमा फेरि पनि भोलिकति अहिले शुभकामना दिँदै भोलि बधाईको शुभकामनामा हामी पनि दिउँला। र तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने एसईसीमा राम्रो राम्रो नतिजा लिएर पास गरौँ भाइ बहिनीहरू। पढ्न चाहने कुरामा सम्झिनु, तपाईँहरूलाई मैले सक्दो जहाँ हुन्छ तपाईँहरूलाई सहयोग गर्नलाई तयार छु। तर हेलम्बु गाउँपालिकामा मोडेलमा यसपालि पनि फेरि हाम्रो 6 नम्बर वडामा यसपालि पनि 6 नम्बर वडालाई मोडेलदेखि नै लिएर आएर सिकाइ केन्द्रसम्ममा लाने भनेर दुईटा गाडी फेरि अर्को गाडी हाल्न लागेको छ। यही हाम्रो 6 नम्बर वडामा। 6 नम्बर वडा यस्तो छ, 3टा मावि छ, IT class, engineering class माथि मोडल स्कुलमा छ। यो क्लास पनि तपाईँहरूले अलिकति यो थाहा नपाउन पनि सकिन्छ। IT पढ्ने यही माथि छ, इन्जिनियरिङ क्लास पढ्ने यही पनि माथि क्लास छ, फेरिमा छ। त्यो भएको हुनाले यसपालिको बच्चालाई त्यो विषय पढ्ने बच्चाहरूलाई माथि पढ्नको लागि पनि त्यो घर घरमा पुर्याउनका लागि र सिकाइ केन्द्रमा पढ्ने बच्चाहरूको लागि पनि त्यो बच्चाहरूलाई यहीँदेखि माथिदेखि तलसम्म पुर्याउने, तलदेखि माथिसम्म पुर्याउने भनेर फेरि यसपालि अस्ति हामीले हिउँदे अधिवेशन हाम्रो हेलम्बु गाउँपालिकाको हिउँदे अधिवेशनबाट फेरि बस किन्ने निर्णय गरेर रकमसहित स्रोत सुनिश्चित गरेर राखेका छौँ। र भाइ बहिनीहरू जतातता गए पनि तपाईँहरूलाई शुभकामना छ। एसईसी दिनु, हामी त 40 कटिसक्यो, 35 वर्षका हाम्रो बालेन्द्र शाह अहिलेको प्रधानमन्त्री 35 वर्षमा पनि देश चलाउन सक्ने क्षमता उहाँ निस्किन्छ। गर्न नसके के हुन्छ? भाइ बहिनीहरू के न के गर्नुहोस्। र यही महेन्द्र बाबा माविबाट पढेर गएको डाक्टर बन्यो, थाहा छ नि भाइ बहिनीहरूलाई, डाक्टर बनिसक्यो, वकिल बन्दैछ है। यही हिसाबले भोलिका दिनमा यही महेन्द्र माविबाट चाहिँ पढेर गएर भाइ बहिनीहरूले देश चलाउने भनेर त्यो हिक्मत आँटको साथ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हामीले, मैले र स्कुलको टिमले सक्दो सहयोग जतिखेर पनि हुनेछौँ भन्दै भाइ बहिनीहरू एकदम चिसो बन्द गर्नुहोस्, खुसी गएर मजाले त्यहाँ मजाले दायाँ बायाँ कहाँ के गर्न सकिन्छ फर्स्ट डिभिजन लिएर आउने भन्दै अबका दिनमा फेरि भेटौँला होइन, सधैँभरि भेटिहाल्छ नि। तपाईँले चाह्यो भने हामी सधैँभरि भेट भइहाल्छ। हामीले चाह्यो भने तपाईँहरूलाई अलिक गाह्रो हुन्छ, तपाईँहरूले चाहेर आउनु पर्यो। यहाँका यत्तिका गुरुबा गुरुआमाहरू हुनुहुन्छ, केही कुराको सिक्न जान्ने कुराहरू हुन्छ, आफैले त्यो कुराको आफैले प्रयास गर्नुपर्छ, आफैमै एकदम एक्टिभ हुनुपर्छ। त्यही हिसाबले भाइ बहिनीहरू एकदमै खुसीसँग जानुहोस्, रुने हाँस्ने त्यस्तो गर्नु हुँदैन। एकदम टार्गेट 19 गते आइरहेको हामी एसइसीमा सबै महेन्द्र मावि 26 जना भाइ बहिनीले 26 जनाले फर्स्ट डिभिजन लिएर आउने भन्ने सबैको सल्लाह गरेर जानुहोस्। नजिकै आइरहेको एसइसीको पनि तपाईँलाई शुभकामना दिँदै हामी फेरि भेटौँला होइन, सधैँभरि भेट्ने बाचाका साथ तपाईँहरूलाई बिदाई हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा वडाध्यक्षज्यूले हामीलाई धेरै कुराहरू सल्लाह सुझाव दिनुभएको छ।